स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद रवि भाइ।
विशेष गरी अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ?
म विशेष गरी आजभोलि चाहिँ जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको श्रद्धेय सभापतिज्यूलाई यो राज्यले, यो सरकारले आतङ्कित शैलीमा राजनीतिक प्रतिशोध साधेर जुन मानसिक तथा शारीरिक यातना दिने हरेक इभेन्टहरूमा, हरेक इस्युजहरूमा चाहिँ जुन राजनीतिक प्रतिशोध साधेको छ, यसमा चाहिँ हामीले अहिले एउटा साङ्केतिक विरोध स्वरूप हस्ताक्षर अभियान सञ्चालन गरिरहेका छौँ। यो हस्ताक्षर सङ्कलन अभियान चाहिँ कतिको प्रभावकारी भइरहेको छ, पुरै नेपालभरि, पुरै गाउँ गाउँमा रवि लामिछानेलाई चाहिँ नागरिकहरूले कसरी चिन्नुहुन्छ कि वास्तवमा उहाँलाई राजनीतिक प्रतिशोध साधेकै हो त यो सरकारले भन्ने राय बुझ्नको लागि हामी चाहिँ देश दौडामा निस्किरहेका छौँ।
जस्तो अब सुरुवातमै तपाईँ अहिले विशेष गरी त जनहस्ताक्षर अभियानमा चाहिँ व्यस्त हुनुहुन्छ तपाईँले भनिहाल्नुभयो होइन?
हजुर हजुर,
अब खास भएको के हो, रवि लामिछानेप्रतिको राजनीतिक प्रतिशोध, तपाईँहरू प्रतिशोध भन्नुहुन्छ, त्यो पार्टीमा यथावत भएर तपाईँको श्रद्धेय सभापति रवि लामिछानेज्यूलाई चाहिँ अन्य दलहरूले प्रतिशोध साधिएको भन्ने कुराले तपाईँहरू जनतामाझ गएर हस्ताक्षर सङ्कलन गर्नुभएको छ। अनि सत्तापक्षले अहिले अर्को कुरा पनि भन्दैछ, याद गर्नुभएको छ कि रासोपाले सङ्कलन गरेको जनहस्ताक्षर कहाँ लगेर बुझाउने, कहाँ लगेर बुझाउनुहुन्छ?
रासोपाले सङ्कलन गरेको यो हस्ताक्षर यो हामी चाहिँ यो सरकारलाई बुझाउँछौँ। जब हाम्रो हस्ताक्षर मलाई लाग्छ 100 दिनसम्म चल्नेछ, 100 दिनको रिजल्टसहित त्यो सम्पूर्ण बुकहरू चाहिँ हामी सिंहदरबारभित्र सरकारलाई बुझाउनेछौँ। यो एउटा हस्ताक्षर भनेको पहिला नेल्सन मण्डेला पनि हिजो जेलभित्र भएको बेलामा नागरिकहरूले हस्ताक्षर अभियान, हस्ताक्षर सङ्कलन गरेर उहाँलाई न्याय दिलाउनु भएको थियो। यो पनि यो हाम्रो देशमा रवि लामिछानेज्यूलाई न्यायको लागि यो पहिलो खुड्किला हुनेछ। सम्भवतः यो जनताको अदालत भनेर बुझ्न सक्छौँ हामीले।
जस्तो अब जनताको अदालत तपाईँले भनिहाल्नुभयो, जनताको अदालत भन्दै गर्दाखेरि कि जनताको अदालत भन्ने अदालतहरूमा त विशेष गरी यो हामीले ठ्याक्कै बोल्न त मिल्थेन, तैपनि आफ्ना पार्टीको भातृ सङ्गठनको न्यायाधीशहरूको भर्ती केन्द्र छ र यो जनहस्ताक्षरले चाहिँ जनताको अदालतमा कस्तो खालको प्रभाव पार्छ? खासमा ठ्याक्कै यो नबुझेको कुरा त यो टार्गेट चाहिँ जसरी रासोपाले अहिले जनहस्ताक्षर सङ्कलन गरेको छ, जस्तो तपाईँहरू पनि मधेसभरि नै, कोशी प्रदेशदेखि मधेसभरि नै तपाईँ पनि हस्ताक्षरमा त्यो हस्ताक्षर अभियानमा दौडिँदै हुनुहुन्थ्यो, तपाईँहरूले गरेर पनि आउनुभयो होइन?
हजुर,
निष्कर्ष नै नबुझेको हुन त मैले नबुझेको हुनसक्छ, खासमा यो हस्ताक्षरले न्यायालयमा प्रभाव पार्ने हो कि वा तपाईँहरूको यो कुनै चाल हो, पछि अब आफ्नो जनमत चाहिँ हामीसँग चाहिँ रासोपा यति लाख छ कि 84को एजेन्डा बोकेर तपाईँहरू हस्ताक्षर गर्न जानुभएको कि यसले पनि न्यायालयलाई के प्रभाव पार्छ?
सुन्नुहोस् रविजी, म यसमा एकदम क्लियर पारिदिन्छु।
हजुर।
अहिलेको न्यायालय भनेको राजनीतिक हस्तक्षेपमा चलिरहेको छ। यो चाहिँ बच्चादेखि बुढासम्म देश तथा विदेशमा रहेका सम्पूर्ण नागरिकहरूले थाहा पाइसके कि अहिलेको जुन यो न्यायालयहरूमा जुन नियुक्ति प्रक्रियाहरू छन्, यहाँ सबै राजनीतिक नियुक्ति प्रक्रियाबाट चाहिँ अहिले नियुक्त भइरहेका छन्। त्यसले गर्दाखेरि वास्तविक पीडितहरूले न्याय पाइरहेका छैनन् र वास्तविक पीडितहरूले न्याय नपाएको अवस्थामा एउटा रवि लामिछाने पनि एउटा उदाहरण हुन्। रवि लामिछानेज्यूले भन्नुभएको एउटै कुरा यिनीहरूलाई पचेन, त्यो हो भोलि यो देश सम्हाल्दै गर्दाखेरि, यो देश बनाउँदै गर्दाखेरि रवि लामिछानेको नेतृत्वमा यो देश समृद्ध र सबल हुँदै गर्दाखेरि आजसम्म 35 वर्ष 40 वर्ष जति यो देशलाई शासन गरेका थिए, यिनीहरूका हरेक दिनका, यिनीहरूका हरेक वर्षका, यिनीहरूका हरेक समयका भ्रष्टाचारका फाइलहरू खुल्नेछन् अनि त्यस पछाडि यिनीहरूले नर्कमा पनि ठाउँ नपाउने गरी यिनीहरूले त्यो बेला सजाय पाउनेछन्। यति कुरा चाहिँ यो अहिले राज गरिरहेका राजनीतिक दलहरूले यो विशेषतः दुई चारवटा दलहरू छन्, यिनीहरूले बुझिसकेको कारणले गर्दाखेरि भोलि रवि लामिछाने 84मा यो देशको प्रधानमन्त्री भयो भने पक्कै पनि हामी सुरक्षित छैनौँ, अब हामीलाई चाहिँ यिनीहरूले खतमै बनाउँछन् भनेर यिनीहरूले अगाडि नै यो एउटा मास्टर प्लान गरेर रवि लामिछानेज्यूलाई चाहिँ अहिले नभएको केसमा अब मैले यसैमा जोडिदिएँ।
त एकछिन म रोक्छु। जस्तो तपाईँको रास्वपा सभापति, तपाईँहरूको श्रद्धेय सभापति जसरी रवि लामिछानेजीमाथि चाहिँ यो नभइएको भन्नुभयो नि, यो नभइएको भनेको के हो दाइ?
नभइएको भनेको म यसमा यसरी स्पष्ट पार्न चाहन्छु कि रवि लामिछानेज्यूलाई चाहिँ विशेष संसदीय छानबिन समितिले त्यो एउटा बुदामा लेखिएकै छ, उहाँको कुनै पनि सहकारीबाट ऋण प्रवाह गर्दाखेरि काहीँ पनि उहाँ स्वयं संलग्न नभएको, उहाँको हस्ताक्षर पनि काहीँ नभएको र कुनै पनि आन्तरिक मिटिङ छलफलमा पनि त्यो सहकारीबाट ऋण ल्याउनुपर्छ भन्ने कुनै प्रमाण नदेखिएको भनेर स्पष्ट लेखिएको छ। भनेपछि उहाँलाई त अहिले राजनीतिक प्रतिशोध नभएर के हो त? अनि त्यहाँबाट आएको पैसा चाहिँ अब त्यो ग्यालेक्सी फोके टेलिभिजनबाट चाहिँ प्रवाह भएको भनेको छ। अनि अर्को मुद्दा सम्पत्ति शुद्धिकरणको मुद्दा छ। यदि सम्पत्ति शुद्धिकरणको मुद्दा रवि लामिछानेलाई लगाउनको लागि यति हतार यो सरकारले नगरेको भए हुन्थ्यो, किनभने यो सरकार यस्तो आत्तिएको छ, यस्तो अत्तालिएको छ कि आज रवि लामिछानेलाई जुन सम्पत्ति शुद्धिकरणको मुद्दा लाएर हतार हतार छानबिन गर्न खोज्दैछ नि, यो उनीहरूले आफ्नाहरू यदि सबैको सम्पत्ति छानबिन गर्ने हो भने उनीहरूको पार्टीमा यदि 200 जना नेता छन् भने 198 जनालाई अहिले भर्खर नै कारागार चलान गर्नुपर्ने अवस्था छ। यो जनताले बुझेका कुराहरू हुन्। अनि रवि दाईले गल्ती गर्नु भएकै छैन, यो सारा जनताले थाहा पाइसकेका छन्, उहाँमाथि नभएकै मुद्दा लागेको
जस्तो अब संसदीय विशेष छानबिन समितिले चाहिँ रवि लामिछानेले सहकारीको पैसा नल्याएको, त्यहाँको एमडी हुँदा, प्रबन्धक निर्देशक हुँदाखेरि कुनै पनि सहकारीको पैसा ल्याउँदाखेरि हस्ताक्षर नभएको, मिटिङ भएको माइनर नभेटिएको भन्ने हुँदै गर्दाखेरि रास्वपाबाट पनि त संसदीय विशेष छानबिन समितिमा थियो कारबाहीको लागि सिफारिस गरिने भन्दाखेरि तपाईँहरूकै माननीयज्यूले चाहिँ सिफारिस गर्नुभयो कि जस्तो लाग्छ।
हो।
अब यो नभन्नुहोस् कि परिबन्धमा परेर हाम्रो माननीयज्यूले हस्ताक्षर गरेको हो, अब गर्थेन, जानेको थिएन भन्ने कुरा होइन, स्पष्ट कुरा। तपाईँहरूको माननीय पनि हुनुहुन्थ्यो, किन चाहिँ हस्ताक्षर गर्नुभयो त? यदि प्रतिशोध थियो, जसरी अहिले सडकमा उफ्रिनु भएको छ, जसरी सडकमा चाहिँ हस्ताक्षर सङ्कलन गर्नुको साटो सोही समयमा चाहिँ कारबाहीको लागि जुन सिफारिस गर्ने भन्दाखेरि त त्यो संसदीय समितिको सदस्यहरू सबैको हस्ताक्षर अत्यावश्यक हुन्छ। त्यो बेलामा तपाईँहरूको माननीयले पनि हस्ताक्षर गर्नुभएको कारबाही गर्नको लागि तपाईँको पार्टी सभापतिलाई, होइन र?
सरी, यो कुरालाई चाहिँ म एकदमै खण्डन गर्न चाहन्छु। विशेष संसदीय छानबिन समितिमा हाम्रो माननीय जो हुनुहुन्छ उहाँले कसरी साइन गर्नुभयो भने उहाँलाई कारवाही हुनुपर्छ भनेर होइन, उहाँमाथि छानबिन प्रक्रिया अगाडि बढाइयोस् भनेर उहाँले हस्ताक्षर गर्नुभएको हो। किनकि त्यो छानबिन समितिले अब जहाँ पनि बहुमतको कुराहरू हुन्छन्, अब 10 जना भएको ठाउँमा 9 जनाले साइन गरेको ठाउँमा एकजनाले म गर्दिनँ भन्न पाइँदैन, किनभने अनुसन्धान गर्ने, छानबिन गर्ने कानुनी प्रक्रियाको बाटोहरू सबैले खुल्ला गर्नुपर्ने हुन्छ। उहाँलाई रवि लामिछानेज्यू दोषी हो, उहाँलाई कारवाही गर्नुपर्छ भनेर होइन, उहाँलाई छानबिनको लागि सिफारिस गर्नको लागि चाहिँ उहाँले हस्ताक्षर गर्नुभएको हो। मलाई लाग्छ अहिले उहाँले जुन सजाय भोगिरहनु भएको छ त्यो उहाँमाथिको कारवाही होइन, उहाँको अनुसन्धान सकिएको छैन, अनुसन्धान उहाँलाई कारागारभित्र राखेर गरिँदैछ।
अब ठ्याक्कै यो अब कारागारको विषय आयो। जस्तो रवि लामिछाने हामीले बुझेअनुसार, हाम्रो अनुसन्धान अनुसार न रवि लामिछाने सहकारीको सञ्चालक, न सहकारीको सदस्य, न गोर्खा मिडिया नेटवर्क प्रणालीमा पैसा ल्याएर पैसा ल्याउने माइनटमा उनले हस्ताक्षर गरेको।
बिल्कुल।
अनि यो सम्पत्ति शुद्धिकरणको मुद्दा पनि रवि लामिछानेमाथि लागेकै छ अहिले। विशेष त सहकारीले भन्दा सम्पत्ति शुद्धिकरणको मुद्दाले चाहिँ अलिकति प्रभाव पारे हो कि जस्तो लाग्छ। यो मुद्दालाई चाहिँ हेर्दाखेरि थुनामै राख्नुपर्ने, थुनाभन्दा बाहिर बसेर मुद्दा लड्नु नपाइने त्यो खालको प्रविधि भनेर चाहिँ जसरी अदालतले त्यो आदेश गरेको छ।
त्यो आदेश गर्दै गर्दाखेरि चाहिँ यहाँ कैयौँ मान्छेहरू छुटेको पनि छ। किन भन्दाखेरि अरबौँ अरबौँ धरौटीमा धरौटी चाहिँ अरबौँ अरबौँ पैसा चाहिँ सहकारीबाट अपचलन गरेको, सहकारीको सञ्चालकै रहेको केही माननीयज्यूको श्रीमतीहरूदेखि लिएर केही माननीयज्यूहरू पनि त्यसमा सामेल भएको छ।
हो,
तर अनि के रवि लामिछानेलाई यो प्रतिशोध साँच्चीकै तपाईँहरूले देख्नु भएको छ कि रवि लामिछानेको अन्य केही गल्तीहरू भएर पनि हो? जनता बुझ्न चाहन्छ। अब तपाईँ र मैले ठ्याक्क कुरा गर्दाखेरि आम नेपाली जनताको बुझाइ के छ भन्दा कि रवि लामिछानेले चाहिँ अलिकति धेरै नै गल्ती गरेको रहेछ, साँच्चीकै सहकारी ठगेको रहेछ।
एकदम एकदम।
बाहिर त जनतामा एउटा सत्य भए पनि भ्रम भए पनि त्यो खालको थोरै छाप त बसेको छ नि त, सहकारी ठगेको रहेछ भन्ने। त्यही भएर आज तपाईँले चाहिँ जनतालाई चाहिँ स्पष्ट पारिदिनुहोस् कि रवि लामिछानेले सहकारी साँच्चीकै ठगेको हो कि होइन? यदि ठगेको थिएन भने कारागार किन पठाइयो? यो भित्रको भित्री कुराहरू के के छ? तपाईँ अलिकति नजिकको, अलि बुझेको, धेरै जानेको तपाईँको पार्टीप्रतिको भएर जनता जान्न चाहन्छ नि त, जनता हेर्न चाहन्छ के भएको हो। अब विशेष गरी त हरेक मिडियाहरूले, हरेक मिडिया क्षेत्रहरूले चाहिँ कहिले रवि लामिछानेको प्रमाण भेटियो भने हुन्छ, समाचार सत्य थियो थिएन अब त्यो सम्प्रेषण गर्ने सम्पादकहरूलाई थाहा होला। तर अब यो त्यो प्रमाण भेटियो, यथेष्ट प्रमाणहरू यसरी रहेछ भनेर त्यो चिजहरू सार्वजनिक गर्दै गर्दाखेरि जनता त झस्किएको होला नि त, ओहो रवि लामिछाने पनि त ठग रहेछ भन्ने कुरा, त्यसरी जनता झस्किरहेको छ। अब जनतालाई तपाईँहरू कसरी बुझाउनुहुन्छ?
ल सुन्नुहोस्, रवि लामिछानेप्रति जनता झस्किएका छैनन्। एउटा कुरा स्पष्टै छ कि राज्य लागेपछि कसैको केही पनि लाग्दैन। यहाँ राज्य लागेको छ। हिजो कैलाश सिरोहियाहरूले चाहिँ गल्ती गरेको बेलामा रवि लामिछानेज्यू गृहमन्त्री हुँदाखेरि गरेका कारवाहीका प्रतिशोधहरू अहिले साधिँदैछन्। जुन 12 भाइ मिडियाहरू भनिन्थ्यो, ती 12 भाइ मिडिया मध्येका केही मिडिया हाउस सञ्चालकहरू अहिले यो राज्यलाई भ्रष्ट बनाइरहेका छन्, यो राज्यलाई नीति निर्देशन आफ्नो पकेटबाट दिइरहेका छन् कि अरू सबै काम गर्नुहोस् तर रवि लामिछानेलाई नछोड्नुहोस्, रवि लामिछानेलाई भित्रै राख्नुहोस्, किनभने रवि लामिछाने निस्केपछि हामीलाई सिद्ध्याइदिन्छ बस। र यिनीहरूको डर भनेकै यही हो। यहाँ कुनै पनि जनताहरूलाई चाहिँ लुकाइएको पनि छैन। रवि लामिछानेले यो गर्यो त्यो गर्यो, रवि लामिछानेले केही गल्ती गरेकै छैन। जसले जेसुकै भनोस्, म एकदम छातीमा हात राखेर भन्न सक्छु, यहाँ नजिकै पशुपतिनाथ हुनुहुन्छ, रवि लामिछानेज्यूले गल्ती गर्नुभएको छैन। यदि रवि लामिछानेज्यूले गल्ती गर्नुभएको थियो भने हामी जस्ता न्यायप्रेमीहरू यो सडकमा रवि दाई सही हो, रवि दाईलाई चिन्नुहुन्छ भनेर हिँड्ने थिएनौँ होला।
जस्तो तपाईँ त एउटा सामाजिक कामबाट आउनुभएको, ठ्याक्कै यसमा फरक के रहेछ दाइ? यो ठ्याक्कै एउटा सामाजिक काम गरिरहेको व्यक्ति अहिले पार्टीप्रति आस्था राखेर पार्टीकै लगावमा दौडिरहँदाखेरि ठ्याक्कै त्यो सामाजिक काम र राजनीतिक काममा के फरक पाउनु भएको छ?
एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो रविजी। यो सामाजिक अभियान अनि राजनीति भनेको धेरै फरक कुराहरू हुन्। सामाजिक अभियान निकै सजिलो कुरा हुन्, जहाँ हामी मिलेर काम गर्न सक्छौँ, एउटा युनिटी हुन्छ, एउटा युनाइट हुन्छ। जहाँ चाहिँ अब हिजो पनि हामीले व्यथितिको विरुद्धमा चाहिँ सडकमा निस्क्यौँ भन्दाखेरि हामी सबैजना बिना स्वार्थ निस्किन्थ्यौँ। कोही मान्छेहरू चाहिँ अब कोही दलाल तस्करहरूबाट ठगिएका छन्, उनीहरूलाई न्याय दिलाउनु पर्यो, यो निकायमा जाउँ त्यो निकायमा जाउँ, यसको लागि यसको न्यायको निम्ति आवाज निकालौँ लडौँ भनेर भन्दाखेरि यो सामाजिक अभियानमा लाग्ने हाम्रा साथीहरू नि एकदम निस्वार्थ रूपमा चाहिँ सडकमा निस्किनुहुन्थ्यो, छलफलमा निस्किनुहुन्थ्यो, न्यायको लागि हरेक ठाउँमा हातमा हात मिलाउनुहुन्थ्यो। तर राजनीति निकै फरक कुरा हो। सामाजिक अभियान समूहमा मिलेर गरिने काम हो, राजनीति भनेको एक्लैले गर्ने काम हो, जहाँ राजनीति गर्नको लागि एउटा कोठाबाट सम्भव हुँदो रहेछ, राजनीति बाहिर गएर नहुँदो रहेछ।
हो।
राजनीतिमा खुट्टा समाउने, खुट्टा तान्ने, राजनीतिमा अगाडि बढ्न नदिने, सामाजिक अभियानमा सबैजना मिलेर अगाडि बढाउन प्रयास गरिन्छ। जस्तै देख्नुहुन्छ नि ज्ञानेन्द्र साईजी, हिजो उहाँ पनि हाम्रै साथीहरू हो नि त, हामीले नै उहाँहरूलाई पुस गरेको हो उहाँलाई, त्यो कारणले आज उहाँ त्यो ठाउँमा हुनुहुन्छ।
हो।
यदि राजनीति सुरुवातदेखि उहाँ राजनीतिमा हुनुहुन्थ्यो भने नि आज त्यहाँ पुग्नुहुन्न थियो। राजनीतिमा कहिले पनि अगाडि बढ्न दिँदैन। राजनीतिमा पुँजीवादीहरू हाबी हुन्छन् अनि स्वार्थको लागि कुर्सी ओगट्नेहरूको भिड हाबी हुन्छ। मैले देखेको भिन्नता यही हो। मलाई सामाजिक अभियान नै एकदम मनपर्छ।
जस्तो तपाईँ त्यो सामाजिक काम गरिरहनु भएको थियो, पछि ठ्याक्कै यो रासोपामा तपाईँ आउनुभयो, रासोपामा आएपछि तपाईँ अहिले साधारण सदस्य भए पनि तपाईँको रासोपामा भएको त्यो गहिरो एउटा छाप छ, त्यो छापको आधारमा हेर्ने हो भने ठ्याक्कै रासोपामै प्रवेश गर्नुपर्छ, अब रासोपाले नै देश बनाउँछ कि रासोपालाई माथि उठाउनुपर्छ भन्ने यो सङ्कल्प कहाँबाट आयो दाइ?
सुन्नुहोस्, रासोपा भनेको भोलि इतिहासमा नाम लेखिने एउटा पार्टी हो। यहाँनिर अरू कोही नभएर एउटा रवि लामिछानेज्यूलाई मात्र देखेर हामी यो पार्टीमा प्रवेश गरेका हौँ। रवि लामिछानेज्यूलाई हामीले राजनीतिक पार्टी खोलेपछि मात्र देखेको भेटेको होइन कि योभन्दा अगाडि उहाँ चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ नाम लेखाएर नेपाल आएर चाहिँ अब नेपालमा यो टेलिभिजनमा कार्यक्रमहरू प्रसारण गर्दाखेरि त्यो बेलामा रवि दाईसँग हाम्रो भेट भएको छ। अनि हामीले पटक पटक उहाँहरूसँग चाहिँ सामाजिक अभियानको टिमले साथीहरूले धेरै सल्लाहहरू गर्नुभयो र हाम्रै प्रेरणामा हाम्रै सल्लाहमा उहाँले चाहिँ यो राजनीतिमा आउनुभएको हो। दिनदिनै दर्दनाक यो नागरिकहरूको पीडा, विदेशमा फसिने चेलीहरूको आवाज, अनि त्यो नाङ्गा भोका बच्चाहरू त्यो तराईमा देख्नुभयो। अनि बाढीले एकचोटि सप्तरीको तिलाठीमा चाहिँ बिजोग बनाउँदाखेरि उहाँले धेरै बस्ती बसालेर चाहिँ सहयोग गर्नुभयो।
बस्ती बसाउनु भयो।
कालीकोटका जनताहरूलाई चाहिँ स्वास्थ्य सेवा अहिलेसम्म दिइरहनु भएको छ उहाँको नेतृत्वमा। भनेपछि तपाईँ एउटा टेलिभिजन पत्रकारिता गरेर मात्र अब सीमित हुँदैन, तपाईँ राजनीतिमा आउनुपर्छ भनेर हामीले दिएको प्रेरणाको कारणले दाइले पार्टी खोल्नुभयो। अनि हामीमा एउटा रवि लामिछाने चरित्र छ, हामीमा रवि लामिछानेको विचार छ। जबसम्म रवि लामिछानेजी यो पार्टीमा हुनुहुन्छ, जबसम्म उहाँको विचार जीवित हुन्छ, तबसम्म हामी यो पार्टीलाई कसैको अगाडि पनि झुक्न दिने छैनौँ। र मलाई यो पार्टी विश्वास छ, इतिहासमा यो देश 36 वर्ष यी पार्टीहरूले लुटेका थिए, 40 वर्ष यी पार्टीहरूले लुटेका थिए भनेर हाम्रा सन्ततिहरूले पढ्दै गर्दा भन्दै गर्दाखेरि फलानु रामकुमार बुढाथोकी पनि यो पार्टीको एउटा सदस्य थियो। यो देश बनाउँदाखेरि यो देश कसले बनायो भनेर भन्दाखेरि भोलि इतिहासमा राष्ट्रिय स्वतन्त्र पार्टी जो रवि लामिछानेको नेतृत्वमा रहेको पार्टीले चाहिँ यो देश बनाएको हो, त्यसमा रामकुमार बुढाथोकीको पनि एउटा इँटा रहनेछ। म त्यसैलाई त्यो पछिको भविष्यलाई चाहिँ गर्व हुने महसुस चाहिँ मैले अहिले गरिराखेको छु। त्यो कारणले गर्दाखेरि म यो पार्टीमा निरन्तर लागिराखेको छु।
जस्तो अब विशेष गरी त तपाईँ मधेस घुमेर आउनुभयो, मधेसमा हस्ताक्षर अभियान, त्यो घर दैलो अभियान, मधेसमा जनताको घर घर गएर हस्ताक्षर गर्दाखेरि त्यहाँ कठिनाइपूर्ण यात्रा पनि भयो होला धेरै थोरै, त्यसमा जनता के भन्छन् त रवि लामिछानेप्रति?
हजुर हजुर, एकदम भए। रवि लामिछानेज्यूलाई हाम्रो 2 नम्बर प्रदेश मधेसका सम्पूर्ण जनताहरूले चिन्नु भएको छ। मैले केही कुराहरू यहाँनिर स्पष्ट पारिदिन्छु, एउटा पोल पनि खोलिदिन्छु। यदि यो कुराले मलाई पार्टीले कारवाही गर्छ र मलाई यो पार्टीबाट निकाल्छ भने पनि म भित्रको रवि लामिछाने मर्दैन, किनकि यो पार्टीमा म सत्य बोल्ने मान्छे हो। हामी 2 नम्बर प्रदेशमा सप्तरीबाट सुरु गरेर हामीले वीरगन्जमा आएर टुङ्ग्याएका छौँ। हामीले विभिन्न किसिमका साथीभाइहरू देख्यौँ र म एउटा स्लोगन के भन्न चाहन्छु भने नि, यहाँ मधेसमा राजनीति गर्ने साथीहरूलाई मधेसबाट राजनीति गर, मधेसबाट राजनीति गर, तर मधेसमाथि राजनीति नगर। म यो भन्न चाहन्छु, किनभने आजभन्दा 3 दिन अगाडि जुन हस्ताक्षर सङ्कलनको 25 दिनमा 24,57,000 प्लस हस्ताक्षरहरू चाहिँ सङ्कलन भयो भनेर हाम्रो पार्टी कार्यालयबाट चाहिँ पत्रकार सम्मेलन मार्फत यो बाहिर ल्याइयो नि। यसमा मधेस प्रदेशको जम्मा 20,000 हस्ताक्षर मात्र भन्ने रिपोर्ट आएको छ भनेपछि मधेसभित्र कसले राजनीति गर्यो? मलाई थाहा छ सिरामा 20,000 हस्ताक्षर भएको थियो त्यो बेलासम्ममा, सर्लाहीमा 19,200 प्लस भएको थियो। भनेपछि हस्ताक्षरको डाटा कसले लुकायो? यो राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीरताका साथ छानबिन गर्न आवश्यक छ। र अब यसैमा जोडिए अर्को कुरा, जनताहरू एकदम पीडामा छन्। जनताहरूले के भनेका छन् मधेसमा भने रवि लामिछानेज्यूलाई अहिले न्याय मिल्न आवश्यक छ। रवि लामिछानेलाई न्याय किन दिनको लागि पनि हामी मधेसमा चाहिँ रवि लामिछानेको हस्ताक्षर अभियानमा सहभागी हुन्छौँ भने यदि रवि लामिछानेले न्याय पाए भने मात्रै हामीले पनि न्याय पाउँछौँ, उहाँले हामीलाई न्याय दिनुहुन्छ। यदि रवि लामिछानेज्यू निस्किनु भएन भने हामीले कहिले पनि न्याय पाउँदैनौँ। बिचरा तराईमा जनताहरू एकदम पीडित छन् विभिन्न समस्याहरूबाट, धेरै जस्तो किसान छन्, किसानका समस्याहरू छन्, शिक्षामा समस्याहरू छन्, छोरी चेलीहरूका यी दाइजो प्रथाहरूमा समस्याहरू छन्, मैले देखेँ विकासमा समस्याहरू छन्। तराई एकदम समथर जग्गा छ, मधेस आहा धानै धान फलाउने, अन्न फलाउने ठाउँ, तर बिचरा पानी पर्दाखेरि बाटो हिलो छ, पिच गर्न सकेका छैनन्।
मधेस।
मधेसमा चरम भ्रष्टाचार बढेको छ मधेसमा। यो बिचमा यो प्रदेशका कुराहरू आउँछन् नि।
एकैछिन तपाईँलाई म रोक्न चाहन्छु। ठ्याक्कै तपाईँले भन्नुभयो यो अहिले हस्ताक्षर मधेसमा कसले लुकायो र किन लुकायो होला त?
ठिक छ,
मधेसमा जति पनि सङ्कलन भएको मधेसमा टोटल तपाईँ सँगसँगै हुनुहुन्थ्यो त्यो हस्ताक्षर अभियानमा, ठ्याक्कै कति चाहिँ अनुमानित कति हस्ताक्षर?
हो। सुन्नुहोस्, हामीले एक दिन एउटा जिल्ला घुम्दै गर्दाखेरि चाहिँ त्यो सबै हामी डाटा कलेक्सन गर्नको लागि गएको होइन। त्यो डाटा कलेक्सन गर्ने जिम्मा वार्ड स्तरदेखि लिएर नगर हुँदै जिल्ला हुँदै प्रदेशलाई छ, प्रदेशले केन्द्रमा बुझाउनु पर्ने हुन्छ। म अब व्यक्तिगत रूपमा त्यो डाटा मसँग हाम्रो मध्य प्रदेशको सभापति तपेश्वरजीले पनि भन्नुभएको छ, म्यासेजमै छ, सिरामा मात्रै 20,000 हस्ताक्षर भएको छ सर भनेर भन्नुभएको छ। सर्लाहीको सभापतिज्यूले पनि मलाई त्यो सर्लाही जिल्लाको डाटा पठाउनु भएको छ, त्यो बेलामा 19,200 प्लस चाहिँ हस्ताक्षर सङ्कलन भइसकेको छ भनेर। अनि अरू अरू जिल्लाहरूको खोइ बाराको पनि त्यस्तै छ, राम्रो छ हस्ताक्षर सङ्कलन, रौतहटको नि राम्रो छ, तर मधेसमा राजनीति बढी भयो रविजी। हामी यो देश बनाउन आएको हो, हामी जनताको गुनासो सुन्न आएको हो, जनताको समस्याहरू चाहिँ निराकरण गर्नको लागि आएको हो। तर त्यही जनताहरूमा चाहिँ यो केन्द्रबाट होस् चाहे प्रदेशबाट होस् चाहे कुनै पनि नेताहरूले राजनीति गर्नु भएन। यो हस्ताक्षर, एउटा हस्ताक्षरको पनि यति महत्त्वपूर्ण भूमिका छ नि, यो हामीलाई मात्रै थाहा छ, किन यो जनताको अदालत हो। रवि लामिछानेलाई छुटाउनको लागि यो हस्ताक्षर होइन। रवि लामिछानेज्यू अन्यायमा पर्नुभएको हो, उहाँ निर्दोष हो, राज्यले उहाँमाथि प्रतिशोध साधेको हो भन्ने मान्छेले मात्रै हस्ताक्षर गरेको हो क्या। बस।
अब अर्को प्रसङ्गमा जाउँ हामी। जस्तो रास्वपाले यो प्रदेश खारेजीको माग अब तीव्र लाने भन्ने कुरा सुनेको छ त रास्वपाको प्रवक्ता मनिष झाजीले चाहिँ भन्नुभयो।
हजुर हजुर,
अब त्यो हुँदै गर्दाखेरि रास्वपा प्रदेश खारेजीमा रास्वपाको स्पष्ट धारणा के छ?
सुन्नुहोस्, प्रदेश खारेजीमा अस्ति भर्खर हाम्रो माननीय मनिष झाज्यूले चाहिँ स्पष्टोक्ति दिइसक्नु भएको छ। हामी भूगोल नक्साहरू मास्नेमा होइन कि प्रदेशको सभा मास्नेमा छौँ। यहाँ प्रदेशको नक्सा चाहिन्छ। हिजो जस्तै 5 विकास क्षेत्रको नक्साहरू थियो नि, हो यो प्रदेश चाहिँ त्यस्तै नक्सा हुनेछ, 1 नम्बर 2 नम्बरदेखि लिएर 7 नम्बरसम्म। तर यो प्रदेशभित्र भएका यी मन्त्री, मुख्यमन्त्री, प्रदेशका प्रमुखहरूदेखि लिएर विभिन्न यो के भन्छ सभा सदनहरू जुन थिए नि, यो चाहिँ रहँदैन, यो सबै खारेज हुनुपर्छ भनेर स्पष्ट रूपमा चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलेदेखि नै यो कुरा भन्दै आइरहेको छ र हिजो अस्ति मात्रै पनि भनिसकेको छ। हामीलाई प्रदेशको संरचना भूगोलमा मात्रै चाहिएको हो, हामीलाई त्यो भित्र कार्यान्वयन गर्ने ऊ चाहिएको होइन। त्यो
जस्तो प्रदेश को नक्सा यथावत रहन्छ, भूगोल यथावत रहन्छ, जस्तो प्रदेशमा भएको संरचनाहरू, त्यसपछिबाट प्रदेशमा हुने माननीय ज्यूहरू, मुख्यमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू चाहिँ हट्नुपर्छ भन्ने हो, संरचना हट्नुपर्छ भन्ने हो।
हो प्रदेश सभा भन्ने बित्तिकै त्यो भित्रमा अब जस्तै प्रदेशमा इलेक्सन हुन्छन् नि, प्रदेश निर्वाचनहरू, प्रदेश सभाको निर्वाचनहरू हुन्छन्, यो पूर्ण रूपमा खारेज हुनुपर्छ। यसले राज्यलाई आर्थिक भार परेको छ। अहिले राज्य कति कति खर्ब, 1 खर्ब कति त यो सरकार बनेदेखि 1 वर्षभित्रमा हामीलाई ऋण लागिसकेको छ। त्यो अवस्थामा पनि राज्यले यो प्रदेशका कुनै पनि आर्थिक भारहरू चाहिँ सहन सक्दैन। अब यहाँ मन्त्री घट्ने भए, यहाँनिर मन्त्रीका सुरक्षामा लाग्ने खर्चहरू घट्ने भए, उनीहरूका दैनिक भ्रमण भत्ताहरू, बैठक भत्ताहरू कटौती हुने भए, डाइरेक्ट केन्द्रले चाहिँ प्रदेश सञ्चालन गर्छ, प्रदेशको सभा होइन। केन्द्रमा विकासको आधारमा केन्द्रलाई कति बजेट छुट्याउने, कि केन्द्रले प्रदेशलाई कति बजेट छुट्याउने, कहाँ कहाँ चाहिँ राष्ट्रिय गौरवको आयोजनाहरू आवश्यक छन्, ती कुराहरू केन्द्रले ह्यान्डलिङ गर्ने र त्यसको निगरानीको लागि चाहिँ स्थानीय सरकारहरूलाई जिम्मा दिने हो।
जस्तो ठ्याक्कै प्रदेश नै हटाउनु पर्ने भन्ने चाहिँ के छ दाइ ठ्याक्कै तपाईँको बुझाइमा?
प्रदेश नै मेरो बुझाइमा त
किन चाहिँ हटाउनु पर्छ विशेष गरी प्रदेश?
राज्यले आर्थिक भार थेग्न नसकेको कारणले मेन कुरा यही हो, जनताले बुझेको कुरा पनि यही हो, राज्यले आर्थिक भार थेग्न नसकेको कारणले प्रदेश हटाउनुपर्छ। प्रदेशमा चरम भ्रष्टाचार भयो प्रदेशबाट, अहिले जति पनि भ्रष्टाचार भएको छ भने त्यो प्रदेशबाट भएको छ। प्रदेशको भ्रष्टाचार चाहिँ नीतिगत भ्रष्टाचार भएको छ। तपाईँले अस्ति भर्खर देख्नुभयो नि हाम्रो पत्रकार दिवाकर शाहमाथिको आक्रमण, रातारात यिनीहरूले लाखौँ होइन करोडौँ करोडौँको डिल चाहिँ प्रहरीको सुरक्षामा बसेर यसरी पास गरेका छन् असारको अन्तिम अन्तिममा, असारको मसान्त अगाडि।
दिवाकर शाह।
भनेपछि त्यो भ्रष्टाचारको निम्ति थिएन भने के को निम्ति थियो त?
जस्तो जस्तो
जनताले बुझेका छैनन् र हरेक जिल्लामा त्यस्तो चलिरहेछ रविजी।
अर्को पनि कुरा के हो भन्दा जस्तो अहिले त तीन तहको सरकार छ, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। अब केन्द्रीय सरकारको भूमिका बेग्लै हुन्छ नीति निर्माणमा, विशेष गरी त नीति कार्यान्वयन गराउने, नियमहरू निर्माण गर्ने, संविधान ऐनहरू संशोधन गर्ने, नयाँ बनाउने त्यो होला। विशेष गरी प्रदेश त विकास गर्न आएको भनिन्छ। अब तपाईँकै ठाउँलाई केन्द्रित गरौँ, म मधेस प्रदेशमा प्रदेशले गरेको विकासहरू कस्तो छ?
मधेस प्रदेशमा प्रदेशले गरेको विकासहरू चित्तबुझ्दो छैन। अहिले पनि किसानहरू खेती गर्न नपाएर रोइरहेका छन्, समयमा मल बिउ बिजन नपाएर रोइरहेका छन्। अहिले पनि मधेसमा चेलीहरूको बालिका नाबालिग उमेरमै विवाह भइरहेको छ। अहिले पनि चेलीहरू दिनदिनै बलात्कार भइरहेका छन्। अहिले पनि खुल्लम खुल्ला दाइजोको चलखेल भइरहेको छ। दाइजो लिने विषयमा, लिने दिने विषयमा चाहिँ खुल्लम खुल्ला डिमान्डहरू भइरहेका छन्। अनि नागरिकताको विषयहरू छन्। अब नागरिकताको विषयहरूमा पनि केन्द्रले जतिसुकै नियम कानुनहरू ल्याए पनि यिनीहरूले यो चुनावी एजेन्डा मात्रै बनाएका छन्। अहिले आज इन्डियाको नागरिकले चाहिँ, इन्डियाको छोरीले नेपालको छोरासँग बिहे गर्दाखेरि सर्लक्क नागरिकता पाउँछ, तर इन्डियाभन्दा बाहिरको एउटा गोरो अनुहार भएको एउटा नागरिकले नेपालको युवासँग बिहे गर्यो भने उसले नागरिकता पाउँदैन, उसले रोएर मिडियामा आउनुपर्छ। यी अवस्थाहरू छन्। त्यसैले प्रदेशले विकासको लागि खासै राम्रो भूमिकाहरू खेल्न सकेको छैन। हाम्रो देश 3 करोड जनताहरू हो, 1 करोड त बाहिर गइसकेका छन्, अब 2 करोड होलान् हाराहारी। त्यसमा पनि सबभन्दा धेरै बच्चा र बुढाहरू छन्, युवाहरू त पढ्ने विद्यार्थी बाहेक अरू देखिँदैनन्। अनि जति पनि सरकारी संयन्त्रका कर्मचारीहरू मात्र छन्, धेरैजसो त राजनीतिकर्मीहरू नै भए। यो कारणले गर्दाखेरि पनि हामीलाई 22वटा 24वटा मन्त्रालय होइन, 15वटा मन्त्रालय पुग्छ। हामीले स्पष्ट भनिसकेका छौँ हाम्रो नीतिहरूमै 15वटा मन्त्रालय भयो भने त्यसले जहाँ पनि यो 2 करोड जनतालाई जहाँ पनि विकासको लागि न्याय दिन सक्ने हरेक भूगोलमा, आखिर कत्रो चाहिँ भूगोल छ र नेपालमा? नेपालभन्दा कैयौँ गुणा जनसङ्ख्या बढी भएका देशहरूले त, एक मिनट, देशहरूले त सानो सानो मन्त्रीमण्डल, सानो सानो मन्त्रालयहरूबाट चाहिँ कार्य सम्पादन गरिरहेका छन् भने हाम्रोमा गर्ने नहुने, हामी त्यतिसम्मको त्यो प्रो त होइन नि त, अल्ट्रा प्रो त होइन नि त।
यो
सकिन्छ,
भनेपछि मन्त्रालय पनि घटाउनुपर्छ।
घटाउनुपर्छ।
अब यही प्रदेशकै विषयमा दाइ, अब जस्तो यो प्रदेश सुधारेर अगाडि बढे अलिकति विकासको तीव्रता हुन्थ्यो कि सुध्रिएर अगाडि बढे, जस्तो प्रदेश संरचनामा जति पनि माननीय ज्यूहरू हुनुहुन्छ, विशेष गरी त अब मधेस प्रदेशमा केन्द्रित रहेको मधेस प्रदेशभित्र हेर्ने हो भने त त्यो एउटा भ्रष्टाचारको थलो हो, रेड नोटिस एरिया हो विशेष गरी मधेस त।
हजुर
अब ठ्याक्कै हेर्दाखेरि अलिकति संरचना बनिसकेको संरचना हुन त अब खासै काम पनि छैन, दुई तहको सरकार भए त इनफ पुगिन्छ पनि, किन भन्दाखेरि केन्द्रीय सरकारले नीति ऐन बनाउँछ, सँगसँगै विकास पनि गर्छ, स्थानीय सरकारले ठाउँको विकास गर्छ। अब सुन्नुहोस् है एकैछिन, अब प्रदेश सुधारिएर गएछ भने अलिकति विकासमा तीव्रता पाइन्छ कि सुध्रिएर गएछ भने?
हजुर, सुन्नुहोस् रविजी, यो देश हो नेपाल, यो नेपालमा राजनीतिकर्मीहरू सुध्रिँदैनन्। यहाँ 50 वर्षदेखि राजनीति गरेका त्यही पुरानो अनुहारहरू जबसम्म कुर्सीमा सत्तामा हुन्छन् नि, तबसम्म प्रदेश पनि सुध्रिँदैन, यो देश केन्द्र पनि सुध्रिँदैन। यही सुध्रिनको लागि विकल्पको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो। यो वैकल्पिक राजनीतिक पार्टी पनि हो।
आहा,
र अनि किनभने तपाईँलाई थाहै छ, तपाईँलाई मात्र होइन, जनतालाई थाहा छ, बच्चालाई थाहा छ, बुढालाई थाहा छ, प्रदेश संरचना, प्रदेश सभाहरू अनि प्रदेशमा नचाहिएका मन्त्रालय, नचाहिएका मन्त्री, नचाहिएका मुख्यमन्त्री, नचाहिएका प्रदेश प्रमुखहरू किन भन्दाखेरि समायोजन भन्ने शब्द छ नि।
आहा, आहा,
नेता धेर भए, यी पुराना दलहरूमा नेता धेर भए, अब यिनीहरू सबैले चाहिँ 5 वर्षमा चाहिँ मन्त्री पनि नपाउने भए, अनि उनीहरू जस्तै अब कुर्दा पालो कुर्दा कुर्दै बुढो हुने भए, मरिने भयो, अब यिनीहरूलाई कहाँ व्यवस्थापन गर्ने त?
आहा, आहा, आहा,
यो डम्पिङ साइट हो, प्रदेश भनेको डम्पिङ साइट हो।
आहा,
यो शब्दले यदि कुनै कसैलाई असर परेछ भने पनि परोस्, मलाई फरक पर्दैन, तर प्रदेश भनेको डम्पिङ साइट हो।
आहा,
धेर भएका नेताहरूलाई व्यवस्थापन, फोहोर व्यवस्थापन गर्नको लागि चाहिँ ल तिमीहरूलाई यहाँ राखिदिएको छु, तिमीहरू यहाँको छोटे राजाहरू भनेर यो समायोजन गरिएको हो, अरू केही पनि होइन।
आहा, आहा।
जनताले बुझेको कुरो भनिदिएँ,
जस्तो अब पालो पर्खेर बसेको माननीय होला, मन्त्री होला भनेर अब पालो कुरेर बस्नेहरूको एउटा भर्ती केन्द्र चाहिँ प्रदेश हो भन्नुहुन्छ।
एकदमै हो। नत्र भने यो देशमा राजनीतिबाट चाहिँ हासिल गर्ने सबैभन्दा उच्च पद भनेको राष्ट्रपति हो, त्यस पछाडि उपराष्ट्रपति हो, अनि प्रधान।
आहा,
ल ठिक छ, एकचोटि प्रधानमन्त्री भएको मान्छे एकचोटि राष्ट्रपति हुने चाहना लिएर राजनीतिमा सक्रिय होला।
आहा,
राष्ट्रपति भइसके पछाडि त अब उसले पाउने ओहदा नै हुँदैन त।
आहा,
फेरि ती मान्छेहरू राजनीतिमा आउँछु भनेर भन्नुले जनताहरूमा के सन्देश जान्छ?
अब यो पछिल्लो समय त पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ अब राजनीतिमा फर्किएका छन्, उनले सदस्य पनि नवीकरण गरिसकेका छन्। अब राष्ट्रपति हुँदा केही गर्न नसकेको मान्छेले चाहिँ अब फेरि म देशको नेकपा एमाले चलाउँछु भनौँ न, नेकपा एमाले चलाउँछु भनेर फर्किन लाग्नु भएको छ उहाँ चाहिँ। उहाँको राजनीतिक जीवन कस्तो होला त ठ्याक्कै तपाईँको दृष्टिकोणले देख्दाखेरि चाहिँ?
एकदमै रविजी, एकदम राम्रो प्रश्न गर्नुभयो। हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजी जुन राजनीतिमा आउने भन्नुभएको छ नि, उहाँले हिजो राष्ट्रपति भएको अवस्थामा दुई दुई कार्यकाल राष्ट्रपति चलाउनु भयो, तर आफ्नो श्रीमानको हत्याको विषयमा दास ढुङ्गाको छानबिन गर्न सक्नु भएन। अरू कुरा म जोड्दिनँ, अरू के के गर्नुभयो के के गर्नु भएन भनेर एक मिनट रविजी म जोड्दिनँ।
उहाँले त
उहाँ नेपाली जनतालाई फेरि पनि काम गर्छु अनि फेरि पनि म यो देश बनाउँछु, समृद्ध बनाउँछु भनेर आउनुभयो होइन। उहाँ नेकपा एमालेलाई व्यवस्थापन गर्न र समायोजन गर्नको लागि आउनु भएको हो। मेरो शब्द नै यही हो।
आहा, आहा,
किनभने यो सबै हाम्रो केपी ओलीजीको, अहिलेको प्रधानमन्त्रीजीको चाहिँ खेल हो।
आहा,
उहाँले आफू नै यो देशको चाहिँ पावरफुल बनिरहनको लागि, यो देशको सत्तामा टिकिरहनको लागि अनि नेकपा एमालेको चाहिँ केन्द्रको चाहिँ अध्यक्ष आफै भइरहनको लागि उहाँले चाहिँ उहाँको राइट ह्यान्डको त्यो गोटी चाल्नु भएको मात्रै हो।
आहा।
जनताको लागि आउन खोज्नु भएन, एमाले व्यवस्थापनको लागि आउन खोज्नु भयो। बस मैले बुझाइ यही हो।
उहाँले के पनि भन्नुहुन्छ भने बारम्बार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजीलाई लाग्ने एउटा आरोप कस्तो भन्दा दुई दुईचोटि राष्ट्रपति हुँदाखेरि पनि उहाँ स्वर्गीय जननेतै भन्छौँ हामी चाहिँ, स्वर्गीय जननेता मदन भण्डारीको चाहिँ शङ्कास्पद हत्या गरियो भनिन्छ अझैसम्म, त्यो चिज गुमनाम भयो।
जननेता हो,
अब दुई कार्यकाल लगभग 10 वर्ष यो देशको शासन सत्तामा, त्यो पनि सबैभन्दा उच्च ओहदामा बस्नुभएको पूर्व राष्ट्रपतिको श्रीमानको मृत्यु नै गुमनाम बनाइन्छ भने त अब यो देशमा तपाईँ हामी जस्तो साधारण नागरिकको बाँच्ने आधार के छ? पहिलो कुरो। दोस्रो कुरो के हो भने उहाँलाई यो यही आरोप लाग्छ, ठ्याक्कै यो जसरी मैले भनेको शब्द छु त्यो ठ्याक्कै आरोप लाग्छ। त्यो आरोप लाग्दै गर्दा उहाँले फर्काउनु भएको जवाफ जगदीश खरेल आदरणीय पत्रकार दाई उहाँसँग कुराकानीमा भन्नुभएको छ।
खरेल हजुर।
उहाँले भन्दै हुनुहुन्थ्यो स्वर्गीय जननेता मदन भण्डारीकै कुरा निकाल्ने बेलामा केही कुराहरू चाहिँ रहस्यमय नै हुँदो रहेछ भन्ने कुरा पनि गर्नुभएको छ। के भन्नुहुन्छ?
यस्तो म अब धेरै राजनीति बुझेको मान्छे त होइन, तर उहाँको हत्यालाई चाहिँ छानबिन गरिनुपर्छ भन्ने नेपाली जनताको माग हो। तर उहाँहरूले राजनीतिकरण गरिदिनु भयो कि, राजनीतिकरण गरेर रहस्यमय बनाइदिनु भयो। अहिले हाम्रो यो देशका पूर्व राजा वीरेन्द्रको वंशनाश गरे नि, खुलेआम एउटा इन्डियाको एमपीले सदनमा भनेको छ, राजीव गान्धी नेपाल जाँदाखेरि यस्तो यस्तो भएको कारणले गर्दाखेरि यो इन्डियाले त्यो कत्ल गराएको हो, त्यो हत्या गराएको हो भनेर खोइ त कारवाही गर्न सकेको, खोइ त इन्डियामाथि एक्सन लिन सकेको, खोइ त त्यो परिवारहरूलाई एक्सन लिन सकेको, त्यो रलाई चाहिँ नेपालमा प्रवेश निषेध गर्न सकेको छैन नि। हामीमा दम छैन क्या। हाम्रो अहिलेका पोलिटिकल लिडर्सहरू अनि यो देशमा 36 वर्षदेखि शासन गरिरहेका छन् नि, यिनीहरूमा दम छैन।
जसरी अब फेरि जोडौँ, अब हामी कुरा गरिरहँदाखेरि कस्तो हो भन्दाखेरि कुरा समेटिँदै जान्छ। अब हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजीको कुरा अलिक समेटिएको छैन यहाँनिर। जस्तो उहाँ चाहिँ अब पार्टीमा फर्किनु, दुईचोटि राष्ट्रपति भइसक्नु भएको छ, उहाँले सम्भवतः पूर्व राष्ट्रपतिको हैसियतले पाउने सेवा सुविधाहरू पनि छोड्नुभयो। अब सेक्युरिटी एउटा चाहिँ बाँकी छ, त्यो सेक्युरिटीको बिचमा पनि विवाद भइरहेको थियो, त्यो प्रहरी विद्यादेवी भण्डारीको गोठालो बनाएर राखेको भन्ने त्यो कमेन्टहरू उसकै कन्भर्सेसनमा देखिरह, उहाँकै त्यो पोस्टमा प्रहरी चाहिँ विद्यादेवी भण्डारीको गोठालो हो भन्ने कुराहरू गरिरहनु भएको थियो।
हजुर,
र तपाईँलाई के लाग्छ, अब विद्यादेवी भण्डारी नेकपा एमालेमा आउनुहुन्छ, चुनाव लड्नुहुन्छ, सम्भव रहेसम्म चुनाव नलडिकन समानुपातिकबाट चाहिँ सांसद भएर प्रधानमन्त्रीसम्म बनेर देश चलाउँछन्?
सुन्नुहोस्, उहाँ यो फेरि पनि राजनीतिमा पुनरागमन गरेर फेरि पनि संसदमा निर्वाचित भएर जानु, चुनाव लड्नु भन्नु चाहिँ एकदम लज्जास्पद कुराहरू हो। उहाँ यो देशको राष्ट्रपति भइसकेको मान्छेले फेरि संसद बन्ने भनेपछि उहाँ कार्यकर्ताको लागि मात्रै राजनीतिमा आउन लाग्नु भएको हो, जनताको लागि होइन। मैले अघि नै पनि भागबन्डा मिलाउनको लागि मैले अघि नै भनिसकेको छु।
भागबन्डा मिलाउन।
त्यसैले उहाँले जनतालाई न्याय दिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छैन। उहाँको विषयमा हामीले धेरै टिका टिप्पणी नगरौँ अब।
अब हामी अर्को प्रसङ्गमा, तपाईँहरूकै पार्टीको कुरा गरेँ फेरि 84 84 भनेर हिँड्नुहुन्छ नि, के छ रासोपाले 84मा बहुमतको सरकार ल्याउने हो?
स्योर। हजुर, सुन्नुहोस्, रास्वपा भनेको 84मा यो देशको सबैभन्दा ठुलो पोलिटिकल पार्टी हो। यो सपना होइन, यो हकिकत हो, यो यथार्थ हो। यो हामीले अहिले पूर्वदेखि पश्चिमसम्म सबै डुल्दाखेरि जनता देखिसकेका छौँ। आज जति पनि एमाले, काङ्ग्रेस र माओवादीका साथीभाइहरू हुनुहुन्छ, जो खुलेआम म यो राष्ट्रिय स्वतन्त्र पार्टीमा म मेरो पार्टी त्याग गरेर आउन त सक्दिनँ, तर हाम्रो भोटहरू यो पटक घन्टीमा नै हुन्छ भनेर उहाँ मत परिवर्तन हुन्छ भनिसक्नु भएको छ।
पार्टी परिवर्तन हुँदैन, मत परिवर्तन हुन्छ।
र यति कुरा म लेखेर दिन्छु, 2084 सालको प्रतिनिधि सभाको निर्वाचनमा यदि समानुपातिकतर्फ यदि कसैले धेरै मत बटुल्छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले बटुल्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको करिब 50 देखि 60 समानुपातिक सांसद आउँछन्। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकको लिस्टमा यस्तो होनहार विज्ञ र यस्तो सदनमा एउटा आवाजले यो देश होइन, कूटनीतिक नियोग विदेशमा बसेर पनि नेपाल विरुद्ध गिद्दी नजर लाउनेहरूलाई थरथर कपाउन सक्ने माननीयहरू चाहिँ टप 50को लिस्ट, टप 60को लिस्ट तयार गरेर अगाडि नै राख्नुपर्छ। यो मेरो राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेवार नेताहरूलाई यो सुझाव हो।
जस्तो अर्को नि कुरा गर्दा यो रासोपाले चाहिँ एउटा एजेन्डा पनि प्रस्तुत गरेको थियो तपाईँहरूको पार्टीले, विदेशमा बस्ने नागरिकले पनि भोट हाल्न पाउनुपर्छ भन्ने कुरा।
हजुर, एकदम।
अब लगभग अब कति 2 वर्ष त बाँकी छ, 3 वर्ष त सकियो, तपाईँहरूको पार्टी त दुईचोटि त सरकारमै जानुभयो,
हजुर
केले अड्कायो दाइ यो विदेशमा बस्ने नागरिकलाई? रोक्छु म तपाईँलाई एकैछिन।
हजुर हजुर
एउटा के छ भन्दा तपाईँहरूको एजेन्डा प्रस्तुत गर्नुभयो, ठिकै छ, राम्रो छ एजेन्डा, हामी पनि मान्छौँ।
हजुर।
किन भन्दाखेरि यो देशको अधिकांश 70% राज्यलाई रेमिटेन्सको माध्यमबाट राज्य चलाएको 70% युवाहरूको रेमिटेन्सबाट हो। त्यही युवाले चाहिँ आफूले एउटा नेता छान्न नपाउने यो विडम्बना अहिले दिएको पनि छैन, यो विवादित विवादित विषय बनेको छ। के छ 84सम्म चाहिँ विदेश बस्ने नागरिकले पनि भोट हाल्न पाउँछन्?
यसको लागि हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पनि जोरदार माग पहल भइरहेको छ र यसमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले पनि आवाज सर्लाहीको हुनुहुन्छ, आवाज उठाइरहनु भएको छ र अन्य पार्टीहरूकाले पनि नोट चल्छ, रेमिट्यान्स चल्छ, नोट चल्छ अनि भोट चल्दैन।
हाम्रो सरलाईको।
किनभने अहिले विदेशमा गएका नेपाली नागरिकहरू भनेका यो देशको चिन्ता गर्ने जिम्मेवार नागरिकहरू हुन्। उहाँहरूले चाहनुभयो भने यो देशको नेताहरू, यो देशको सिस्टमहरू परिवर्तन गर्नको लागि नैतिक, आर्थिक, सामाजिक र राजनीतिक क्षेत्रमा उल्लेख्य भूमिका खेल्न सक्छन्। त्यसैले मलाई आशा छ 84को चुनावभन्दा अगाडि नै कानुनत विदेशमा बस्ने नेपाली नागरिकहरूले पनि भोट गर्न पाउने, चुनावमा भाग लिन पाउने जुन अधिकार छ, यो चाहिँ यो राज्यले सुनिश्चित गरोस्।
अब अलिकति जीवनीतिरै जाउँ।
हस्,
तपाईँ त यति लामो यात्रा हुनुहुन्छ, सामाजिक यात्रादेखि राजनीतिक यात्रासम्म आइपुग्दाखेरि जीवन के रहेछ दाइ खास?
हजुर। जीवन बेग हो, मेरो विचारमा जीवन बेग हो। कहिलेकाहीँ खुसीका बेगहरू आउँछन्, कहिलेकाहीँ दुःखका बेगहरू आउँछन्। त्यो खुसीको बेग आउँदा पनि अनि दुःखका बेगहरू आउँदा पनि कहिले बिस्तारै आउँछन् अनि कहिले स्पिडमा आउँछन्। जब बिस्तारै आउँछन् महसुस गराएर जान्छन्, जब एकदम जोडले आउँछन् नि ती बेगहरू सबै भताभुङ्ग पारेर लगिदिन्छन्।
अब यतिको अन्तरालमा तपाईँ लगभग लगभग आधीभन्दा बेसी भोगिसक्नु भएको छ तपाईँले जिन्दगी।
हजुर हजुर।
ठ्याक्कै एक शब्दमा जिन्दगीलाई कसरी बयान गर्नुहुन्छ?
जिन्दगी जिउन जाने भने एकदम सरल छ, जिउन जानेन भने एकदमै कठिन चिज हो। जीवनमा आफूभित्र आफूलाई खोज्ने प्रयास गर्नुपर्छ, बस अरूभित्र आफूलाई होइन। आफूभित्र आफूलाई भेट्टाइयो भने जिन्दगी एकदम सरल छ, त्यो जीवन एकदम सुखमय तरिकाले बित्छ। र अरूभित्र आफूलाई खोज्ने प्रयास गरियो भने सधैँभरि दुखी रहन्छ मान्छे।
जस्तो तपाईँ सामाजिक कामदेखि राजनीतिक कामसम्म राजनीतिसम्म आइपुग्दाखेरि केही साथीभाइहरू टाढा हुँदो रहेछन् यो राजनीतिमा, भएको छ त्यस्तो?
हजुर। पहिला पहिला एकदम मन मुटु मिल्ने साथीहरू पनि नि प्लेटफर्म अलग हुँदाखेरि पानी नै नचल्ने जस्तो पनि हुँदो रहेछ। यो मैले व्यक्तिगत रूपमा महसुस गरेको कुराहरू हो। हुन त मेरो साथीहरूलाई मेरा बासनाहरू मन परेनन् होला। म फुलेको बगैँचाको मेरो फुलको बासनामा रसहरू कम थिए होलान्, म स्वीकार्छु। तर ती साथीहरू मौरी जस्ता थिए, जो गुलियो रस छ र धेरै ढकमक्क छ भने मात्रै वरिपरि घुम्ने, नत्र भने बाटोमा देख्दा पनि नचिनेको झैँ गर्ने। मैले मेरो यो जीवनको 40 वर्षको यात्रामा धेरै साथीभाइ बनाएको छु, धेरै साथीभाइ अहिले पनि सम्पर्कमा हुनुहुन्छ र नचाहँदा नचाहँदै पनि धेरै साथीहरूलाई गुमाएको पनि छु, जो मैले गुमाएको होइन, अब उहाँहरू भरिएर गुम्नु भएको हो, उहाँहरू भरिएर टाढिनु भएको हो या स्वार्थ नमिलेको हो। म सिधा मान्छे, म सामाजिक अभियान गर्दा होस् चाहे राजनीतिमा म राजनीति गरेको होइन, मैले राजनीतिक चेतना छरेको मात्रै हो।
हो।
मलाई तस्कर प्रवृत्तिका मान्छेहरू मन पर्दैनन्। म यदि कुनै व्यक्तिसँग मेरो सम्पर्क हुन्छ र त्यो मान्छेभित्र मैले तस्कर चरित्र देखेँ भने म रवि चरित्रको मान्छे हो, म त्यसलाई स्वीकार गर्न सक्दिनँ। त्यो कारणले गर्दाखेरि साथीहरू समयअनुसार बदलिन्छन् रविजी। म साथीहरूको विषयमा यो साथी यस्तो भनेर नाम लिन्न, तर धेरै साथीहरू थिए, धेरै साथीहरू छन्। मैले अघि भनिहालेँ नि, फुलको बासना अनुसार मात्रै अगाडि पछाडि घुम्ने हो, बस यही हो।
जस्तो अब यो राजनीतिक यात्रामा विशेष गरी आफन्तहरूको साथ कस्तो छ?
मलाई हजुर
तपाईँलाई फेरि म अर्को कुरा पनि जोड्छु। तपाईँ त हामीले मैले तपाईँलाई यो स्टुडियोमा आएर तपाईँलाई मैले यो ठ्याक्कै फुर्काएको चाहिँ होइन, होइन?
हजुर हजुर हजुर
अब यो राजनीतिक यात्रामा तपाईँ जतिको योग्य मान्छे चाहिन्छ, हामीले आज मात्रै भनेको होइनौँ, धेरै पहिलादेखि नै कि तपाईँ जतिको मान्छे चाहिँ राजनीतिमा चाहिन्छ भन्दै गर्दाखेरि के छ परिवारको साथ, आफन्तहरूको साथ राजनीतिमा विशेष गरी?
मलाई छैन रविजी। मलाई यो राजनीतिक क्षेत्रमा मलाई आफन्तहरू कसैको पनि साथ छैन। मलाई मेरो घरभित्र पनि म रवि लामिछाने बनेको मान्छे हो। म मेरो घरभित्र रवि लामिछाने जस्तै सत्य बोल्थेँ, तर एक्लै बोल्थेँ। त्यो कारणले गर्दाखेरि म सधैँभरि एक्लो हुन्थेँ। म चुनाव लड्छु भन्दाखेरि पनि तँलाई म भोट दिन्न भन्ने पनि मेरो घरका सदस्यहरू छन्, थिए।
अह।
अनि मैले एउटै कुरा भने, यो देशमा रवि लामिछाने छ नि, सबैले चिन्छ नि, हो म रवि लामिछाने जस्तै हो।
उहुँ, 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 अह,
म सत्य कुरा बोल्छु, तर बोल्छु, म लुकाउँदिनँ।
उहुँ,
त्यो कारणले गर्दाखेरि म सबैको अगाडि नराम्रो बन्छु होला, तर यो देशमा रवि लामिछाने कहिले पनि गलत थिएन।
अह,
उसले सत्य बोलेको कारणले गर्दाखेरि आज उसलाई सबैले दुःख दिएका छन् भन्छु।
उहुँ, उहुँ, उहुँ,
मलाई मेरो यो राजनीतिक यात्रामा मलाई कुनै पनि आफन्तहरूको साथ सपोर्ट छैन।
अह,
मैले पहिलादेखि भनेको छु, म सबै आफन्तहरूलाई भन्दिनँ, तर औँलामा गन्न सकिने केही आफन्तहरू छन्।
अह, उहुँ, अह,
यिनीहरूलाई मैले एउटा के उपनाम दिएको छु भने भ्रष्टाचारीहरू हुन्।
अह, आफन्तको नाममा भ्रष्टाचारीहरू।
एकदम मैले लेखेरै दिएको छु सामाजिक सञ्जालमा, मेरा आफन्तहरू भ्रष्टाचारीहरू हुन्, किनकि उनीहरूलाई जालझेल गर्न आउँछ, उनीहरूलाई योसँग जोड्ने, योसँग टुट्ने, यसलाई यहाँनिर गएर बिगार्ने, यसलाई यहाँनिर गएर उचालिदिने, यो प्रपञ्च रचना आउँछ मेरा ती आफन्तहरूलाई।
अह, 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 उहुँ, अह, उहुँ,
त्यसले गर्दाखेरि यदि मेरो यो राजनीतिक यात्रामा यदि कसैको साथ छ भने मेरो श्रीमतीको चाहिँ छ।
उहुँ, अह,
किनभने ठिक छ,
उहुँ,
बच्चा पनि हेरौँला, अब म जागिर खाँदै गर्छु, राजनीति पनि गर्दै गर्नुहोस्, यदि यो देशमा चाहिँ भोलि परिवर्तन भएछ, यो देशले न्याय पाएछ भने मैले पनि छातीमा हात राखेर भन्न पाउन, मेरो बुढा पनि यो पार्टीबाट चाहिँ देश बनाउँछु भनेर यसरी हिँड्नु भएको थियो, बालबच्चाहरूलाई एक्लै कोठामा छोडेर भन्न पाओस् न भनेर उसले भन्छ।
अह, उहुँ, उहुँ, अह, अह, उहुँ, अह,
त्यति भन्दाखेरि चाहिँ मैले सारा पीडाहरू बिर्सिन्छु रविजी।
उहुँ। कतिको साहस मिल्दो रहेछ भाउजूले चाहिँ गर्नुहोस् भनेर। त्यो भाउजूले तपाईँ अगाडि जाँदै गर्दाखेरि थोरै खुर्किलाहरूमा चाहिँ आफूले पहेड, भाउजूले पहेड लाउँदाखेरि त कस्तो महसुस हुन्छ ठ्याक्कै तपाईँलाई?
होइन, एकदमै एकदमै त्यो बेला चाहिँ अब लाग्छ कि यो देशमा अब परिवर्तन हुन्छ भन्ने फिल चाहिँ त्यो बेला आउँदो रहेछ।
उहुँ। अह, अह,
म अस्ति कोशीको यात्रा सकेर हामी मधेसको यात्रा सुरु गर्नुभन्दा अगाडि मेरो कोठामा ज्वाला सङ्ग्रौला म्याम र जिता बराल म्याम उहाँलाई लिएर गएँ।
अह, उहुँ,
मेरो दुईवटा बच्चाहरू त्यहाँ कोठामा थिए, अब श्रीमती चाहिँ जागिरमा।
अह, बाबुहरू। उहुँ, उहुँ,
अनि अब म यसरी मधेस यात्रामा जाँदाखेरि बच्चालाई त छोडेर जानुपर्छ, सानो सानो बच्चा छन्, खाना पकाएर दिने मान्छे छैनन् होइन।
उहुँ, उहुँ,
त्यस्तो बच्चालाई बाबु भाइलाई राम्रोसँग हेरै भनेर मौखिक रूपमा सल्लाह दिएर उसलाई सम्झाएर चाहिँ म निस्किनुभन्दा अगाडि अनि मैले श्रीमतीलाई फोन गरेँ, ल म यस्तो यस्तो हो, म अब मधेस यात्रामा निस्किएँ, अब दाइलाई अहिले पीडा छ, दाइले के खानुहुन्छ, दाइ कसरी बस्नुहुन्छ, दाइलाई त्यस्तो पीडा भएको बेलामा यदि हामीले यसरी यो साथ दिन सकेनौँ भने नि जिन्दगीभर हाम्रो जीवन कहिले पनि उज्यालो हुँदैन भनेपछि अनि मेरो श्रीमतीसँग ज्वाला म्यामले कुरा गर्नुभयो, जिता बराल म्यामले कुरा गर्नुभयो, ए तपाईँहरूसँग अझ यो यात्रामा हिँड्न पाउनु त एउटा ठुलो भाग्यको कुरा पनि हो, ल तपाईँहरू जानु, शुभकामना छ भनेर मेरो मिसेसले चाहिँ शुभकामना पनि दिनुभयो।
उहुँ, अह, अह, उहुँ, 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 अह, उहुँ, उहुँ, अह, उहुँ, उहुँ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर,
ठ्याक्कै राजनीतिक यात्राले तपाईँको राजनीतिक यात्राको एउटा गन्तव्य चाहिँ के हो? एकै शब्दमा, समय अलिक कम नै हो छ।
मेरो राजनीतिक यात्राको गन्तव्य भनेको यो देशमा हरेक नागरिकले हाँसेर बाँचेको हेर्न चाहने हो।
उहुँ, उहुँ,
जस्तै आज संसारको सबैभन्दा खुसी राष्ट्रहरूमध्ये नर्वे एक नम्बरमा पर्छ नि, भोलि समृद्धि र खुसी राष्ट्रहरूमध्ये नेपाल एक नम्बरमा आओस्, बस यही चाहन्छु म।
अह, उहुँ,
तर यसको निर्माता भनेर इतिहासमा रवि लामिछानेज्यूको नाम आओस्, बस मैले चाहेको यति हो।
उहुँ, उहुँ। समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
फेरि तपाईँलाई सँगसँगै शुभकामना पनि।
हस्
राजनीतिक यात्रा, सामाजिक यात्रा सफल रहोस्। हस्, धन्यवाद।
हस् रविजी।